पूर्वाधार विकासमा निजी क्षेत्रले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ भन्नेमा सरकार दृढ छ। यसका लागि हामीले सार्वजनिक निजी साझेदारीका लागि अनुकूल वातावरण निर्माण सिर्जना गरेका छौँ। पूर्वाधार लगायतका परियोजनाहरूमा स्वदेशी तथा बाह्य लगानीकर्ताहरूलाई आकर्षित गर्न देशको वास्तविक अवस्था बिम्बित हुने गरी मुलुकको सार्वभौम क्रेडिट रेटिङको काम अगाडि बढाइएको छ। यसको काम सम्पन्न भए पश्चात लगानीकर्तालाई मुलुकमा लगानी थप गर्न निश्चितताको वातावरण बन्ने र लगानी आप्रवाह विस्तारित भई पूर्वाधार लगानी बढाउन थप योगदान पुग्ने अपेक्षा समेत मैले गरेको छु। पूर्वाधार क्षेत्रमा लगानी अभिवृद्धि गर्न सहयोगी हुने गरी पुँजीगत र वित्तीय व्यवस्थामा बजेट विनियोजन गरिएको छ। पूर्वाधार क्षेत्रमा लगानी गर्न प्रोत्साहित गर्ने गरी मौद्रिक नीतिमा गरिएको व्यवस्था तथा ब्याङ्क तथा वित्तीय क्षेत्रको नियामकीय प्रावधानहरू पूर्वाधार लगानी बढाउँदै लगिएको छ। यसका लागि आवश्यकता र अनुभवका आधारमा थप प्रबन्ध गर्दै जान सरकार प्रतिबद्ध छ। नेपालमा सहज व्यावसायिक वातावरण निर्माण गर्न वर्तमान सरकार प्रतिबद्ध छ। कानुन, कार्यविधि एवं प्रक्रिया सरलीकरण गर्न, प्रक्रियागत ढिलासुस्ती र अनियमिततालाई निरुत्साहित गर्न, व्यावसायिक लागत कम गर्न एवं पारदर्शिता कायम गर्न सुधारका कार्यहरू अघि बढाउँदै जानुपर्ने आवश्यकता छ। यसबाट असल व्यावसायिक वातावरण निर्माण भई पूर्वाधार क्षेत्रमा निजी लगानी विस्तारित हुने विश्वास मैले लिएको छु। अन्त्यमा यो सम्मेलन नेपालको प्रतिस्पर्धी क्षमता भएका दिगो आर्थिक वृद्धि, रोजगारी सृजना र गरिबी न्यूनीकरणमा समेत योगदान गर्दै समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने अभियानमा उपयोगी हुने विश्वास व्यक्त गर्न चाहन्छु।